ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। हे यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
हाय यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
उज्यालो भइसक्यो, सुतेर हुन्छ?
साथीभाइले सुहागरात कस्तो भयो भन्लान्, के मैले बुढीले लात्ताले हानी भन्नु?
लौरी स्वास्नीको झगडा जति गर्यो त्यति तगडा। अब अगुल्टो त नथोसी बोल्दैन। अबदेखि तिमीले जे भन्छौ म मान्छु ल।
2 करोड। चम्पा, तिमी अब यो रिसोर्टको वेटर होइन, तिमीलाई मैले बोस बनाउँछु, बोस। मात्र 1 घन्टा वेट गर, बुझ्या हो? जाउँ त।
मेरो सुड्डीलाई थप्पड हान्छेस्? सुड्डी? अँ, ऊ मेरो सुड्डी, ऊ मेरो सुड्डो, बुझिस्?
तिमी भन न।
तिमी भन न।
फुरुक्क तिमी भन त, के छोरीसँग डराएको क्या हो?
सुबु जाऊ त बा, भित्र गएर 4 कप मिठो चिया बनाएर ल्याऊ।
मिठो चिया खानलाई त बुढेसकालमा स्वास्नी बिहा गरेर ल्याएन र स्वास्नीलाई भने भइगयो नि।
धेरै स्वास्नी स्वास्नी नभन है, तेरो मुख च्यातेर कानसम्म पुर्याइदिउँला, बढ्ता बोल्दिरहेछ।
लु बोबो चुप लाग।
म किन चुप लाग्ने? पहिले तिम्रो छोरीलाई चुप लाग भन न।
मलाई किन भन्छौ, तिमीले बुढीलाई भन।
राम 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 राम, त पनि चुप तिमी पनि चुप। छोरी कमली जाऊ बा जाऊ, 4 कप मिठो चिया बनाएर ल्याऊ।
म किन चिया पकाउने, तिम्रै प्यारी छोरीलाई भन न।
म के को प्यारी, तै प्यारी होली नि। म प्यारी भइन भनेर त नि अर्को बुढीसँगै छोरी ल्यायो होला।
तेरो थुतुन हाँडीमा मकै पड्कै चाहिँ पड्किँदो रहेछ, त्यही भएर ल्याए।
तिमी नै छौ राम्री, काहीँ नभएकी मसाने।
के रे, के भनिस् मेरी सुड्डीलाई? हँ, यहीँ जा, यहीँ जा।
ल आए, के गर्छस् तैँले? हँ, गर्छु, के गर्छस्? के के के?
मेरी आमा छैन भनेर हेपेको होला होइन मलाई? मेरो बाउ छैन भनेर सबैले हेपेको होला होइन?
ल हेर त, आमा छैन भनेर हेपेको भन्दै एउटी यता हिँडी, बाउ छैन भनेर हेपेको भन्दै अर्की उता हिँडी। अब यसो गर, तिमी मेरी छोरीलाई आमा भएर फकाऊ, म तिम्रो छोरीलाई बाउ भएर फकाउँछु।
सक्दिनँ म, तिम्रो छोरी तिमी नै फकाऊ।
बेकार भो जिन्दगी।
फुलुङमा के माया बस्न गो तर्लाङ तुर्लुङमा। सुरत दादा, अब रिसोर्ट पनि खै के गयो होला जस्तो छ र। अब रिसोर्टै नजाने भनेपछि त तपाईँलाई भेटघाट गर्न त साह्रै गाह्रो हुने भयो त।
छाया?
दादा, यस्तो टन्टलापुर घाममा पनि के को छाया?
मायाको छाया तारे।
दादा।
तारे खै त छाया?
कुन छाया कुन?
अघि भर्खरै बाइकमा त्यहाँ आएर झरे होइन?
ए ती छायाको कुरा गर्नुभएको? उता। क्या चाल छ, क्या लचकता। सुन दादा, यो त कोका कोला होइन, खडे खोला नै हो।
What do you mean?
क्या दामी सिन।
तिमी यता आऊ एकछिन।
तारे जाने अरे जाउँ।
हजुर कस्तो जाउँ, कहाँ जाउँ? मलाई बोलाएको, तपाईँलाई बोलाएको र? तपाईँ यहाँ थपक्क थपक्क यहाँ बसेर हेर्नु, म जान्छु अब। एसपिली।
तपाईँले के भन्न खोज्नु भएको? बुलेट भनेको के हो?
बुलेट भनेको बाइक हो।
म बाइक हो? आइन्दादेखि जिब्रो चलाउनु अघि दिमाग चलाउनु।
तारे खास कुरा चाहिँ के रहेछ त?
खास कुरा सुन दादा, यो केटी बुलेट होइन, करस करस फायर रहेछ।
यो बाख्राले पनि बाली लायो हेलमेटे, यो पाठालाई खसी बनाउन पर्यो। यो बाख्रो चाहिँ अलि दुब्लाएछ, के भयो यसलाई?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। अब तिमीलाई बाख्रो दुब्लाको चिन्ता ला, या छोरो दुब्लाको चिन्ता छैन?
तेरो घाँटीमा श्रीमती नामको एउटा दाम्लो बान्दिने पा मोटाउँतिस कि गोरु?
खुदे?
हजुर हजुर।
ओ खुदे, कस्तो बाख्रा भिडाएको यार? अस्ति लय बाख्रा त मरो त।
ला हो र, के भएर मरो?
अझ के भएर मरो भन्छस्? बिरामी बाख्रा भिडाएर तुरुन्त हाम्रो पैसा फिर्ता ले।
के भन्यौ रे? तिमीहरूलाई मैले राम्रै बाख्रो दिएको, तै पनि तिमीहरूले आफै छानेर लिएर गएका होइनौ?
बढी कुरा नगर, बाख्रो मरिगयो तुरुन्त मेरो पैसा फिर्ता ल्याऊ, नत्र चौकी धाउनु पर्ला।
भनेर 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 भन्दा चौकी धाउने होइन, हाम्रो बाख्रा ब्याउने थियो। तिमीहरूले के गर्यौ र बाख्रा मर्यो?
काल आएर मर्यो।
ए काल आएर मरेको बाख्राको पैसा ल्याउन आउने हो? तिमीहरूले न्यु खोजेको हो, हामीलाई हेपेको हो?
पख्नु है पख, मारिदियो आज यसले। कस्ता तालका मान्छे रहेछन्।
अङ्कल हामी हिँड्यौँ है।
ए ल ल, अनि यो नितुलाई के काममा भनिदिउ?
वेटरमा, ऊ पनि आजैबाट हिँड्यो कि।
ए एउटीले भात पकाउनेमा काम गर, अर्कीले वेटरमा काम गर।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। त्यसपछि एउटीले मिठो खाना बनाउँछ, अर्कैले ल्याएर खुवाउँछ, होइन त बा?
हो त, यसलाई पनि भाँडा माझ्ने काममा लगाइदेऊ है। यो घरमा पनि भाँडा माझ्ने पोस्ट खाली छ, यसैलाई लगाउनु पर्छ।
ल ल हामी जान्छौँ काका, जाउँदै।
ल ल ल, तैँले यो लाइटरले आगो बालेर भात पकाउँदै गर, म मेलामा पुगेर आउँछु।
बल्छ त बा यो लाइटर?
बालेर त हेर एकचोटि।
चुरोट खाने, चुरोट खाने, चुरोट खाने, चुरोट खाने, तैँले चुरोट खाने।
किन कुट्या मेरो भाइलाई?
यहाँ बसेर अनुहार नपरेले लुकी लुकी चुरोट खाँदो रहेछ।
अब चुरोटै त खाएको रहेछ नि। कति न घर जग्गा सम्पत्ति सबै खाए जस्तो किन पिटेको?
ए अनुहार नपरे, तैँले के बोले कि हो? उल्टो भाइलाई सम्झाउनु पर्नेमा म पट्टि पो चाहिरहेको रहेछ त। चुरोट खानु राम्रो हो?
अनि तिमी नि तिमी वडा अध्यक्ष भएर कामै नगरी तलब खानु चाहिँ राम्रो हो?
चुप लाग, बर्तन नबोल। अनुहार नपरे तँ साला।
साला होइन, सालो भन।
तँ सालोले नि आजदेखि चुरोट खाएकोदेखि पनि नि राम्रो हुन्न बुझिस्। अनुहार नपरे सन्तान,
अब धम्काएको के गर्छौ तिमीले? के गर्छौ?
घरबाट निकालिदिन्छु।
चुरोट कहाँ छ? ल निकाल मलाई।
हेर छोरी, भोलिका दिनमा त बिहा गरेर गइहाल्छेस्, त्यही भएर म बुढो बाउ एक्लै हुन्छु भनेर बिहा गरेको। त धेरै नरिसा न।
तपाईँले एकचोटि सोध्नुभयो छोरी मैले बिहा गर्न लागेँ भनेर, काहीँ नपाएर हेर्दै जङ्गली हात्ती जस्तोलाई लिएर आउनुभयो होइन?
त्यसो नभन न छोरी, मन कि त एकदमै सफा छ।
बेहोरे धमिलो रहेछ, मन कसरी सफा हुन्छ?
बिस्तारै हुन्छ क्या, नयाँ नयाँ भएको भएर अहिले तिमीलाई त्यस्तो लागेको हो। बरु जाऊ त जाऊ, बाख्रा भोकाएका होलान्, घाँस हालिदेऊ।
दिइहाल्छु घाँस। अब त म मामा घर जान्छु।
त्यसो नभन न छोरी, तिमी मामा घर गएपछि म एक्लै हुन्न?
छ नि त तिम्री नयाँ बुढी र छोरी।
नरिसाउ न नरिसाउ, अब त्यो छोरीलाई पनि तिमीले दिदी जस्तै गर, कान्छी आमालाई पनि आमा जस्तै गर। बिस्तारै बिस्तारै तिनीहरूले पनि त तिमीलाई माया गरिहाल्छन् नि।
बेहोरै सौतानी आमाको जस्तो छ, आमा जस्तो कसरी गर्नु मैले?
त्यसो भए के गरौँ त छोरी, त्यसलाई मैले छोडिदिउँ?
सुरज दादा, चम्पा, अब यी चम्पासँग तपाईँका मनका कुरा के के छन् सबै खालत खुलुत्त पारेर खोले हुन्छ ल।
तारे मेरो मन परिवर्तन भइसक्यो।
हजुर ए पक्नु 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 पक्नु, यहाँ कुरा सुन्नु। मलाई सुरज दादाले मैले भन्न सकिनँ बाबु, गर भनिदिनु पर्यो भनेर पठाउनु भएको। सुरज दादाले तपाईँलाई एकदमै मनदेखि नै मन पराउनुहुन्छ अरे। यदि तपाईँले पनि सुरज दादालाई मनदेखि नै मन पराउनुहुन्छ भने यो फुल स्वीकारेर सुरज दादालाई I love you to भन्नु पर्यो अरे ल।
हो, आर्ट भनेको यस्तो पो हुनुपर्छ। त्यस्ता डरपोकसँग पनि कसले लभ गर्छ? हिँड जाउँ मितु।
के हो केटीले त मलाई पो मन पराइ जस्तो छ त। अब म आउँ त। सुरज दादा, ए सुरज दादा, ओ दादा हो, सुरज दादा, अब म आउँदा। मैले त्यो चम्पालाई भेटेर सुरज दादाले भन्नुभएको तपाईँलाई दुःख सुख पीडा जे पर्दा पनि साथ दिनुहुन्छ रे, तपाईँलाई लभ गर्नुहुन्छ रे। यदि तपाईँले पनि लभ गर्नुहुन्छ भनेदेखि यो फुल लिएर गएर सुरज दादालाई दिनु भनेर मैले त तपाईँको तर्फबाट फुल दिएर आएँ।
त किन जान्ने भा? किन जान्ने भा? अब मेरो यी आँखाले छायामा बाहेक अरू कसैलाई देख्दैन, बुझिस्?
होइन, यो नानीलाई त कता कता चिने जस्तो पो लाग्यो त। ए नानी, तिमी माथि बिजुलीको छोरी होइन?
हो।
आहा, कस्ती राम्री, कस्तो मिलेको जिउ, के खान्छौ ए नानी?
हावा।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। हावा खाएको भए त फुलेर यत्री मोटी हुनुपर्ने त।
हावा फुस्किने पनि ठाउँ छ, त्यही भएर नफुलेको नि।
बाबा बाबा, बिजुलीको छोरी त चट्याङ्गी रहेछ नि।
हो त बा, बोलीमै करेन्ट रहेछ।
यो सुरजको गर्लफ्रेन्ड छ कि छैन रितु?
अँ छैन। सुरु सुरुमा त मैले पनि ट्राई हानेको थिएँ, तर केटोले त खासै बालै दिएन, अनि पछि मैले वास्तै गर्न छोडिदिएँ।
ए, अनि जाडा चाहिँ खान्छ खाँदैन?
अँ खाँदैन, केटो त सोझै छ।
हेलो
चम्पा, कहाँ हो तिमी आँखा झिम्काएर?
बाटोमा अफिस आउँदैछौँ।
हेर, हाम्रो साउको सासु आमा त सडक दुर्घटनामा परेर सुइकिनु भएछ नि। 7 दिनसम्म तिमीलाई छुट्टी, अब घरमै सुत आँखा झिम्काएर।
ल, 7-7 दिनसम्म के गरेर बस्ने होला?
तिमी चिन्तै नगर न चम्पा, म तिमीलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँछु, तिमी एक्सेप्ट गर अनि मेसेन्जरमा भिडियो कल गर्दै बसौला नि आँखा झिम्काएर। ल अहिले मैले फोन राखिदिएँ है त।
रितु, रिसोर्ट त 7 दिनको लागि बन्द भएछ, जाउँ फर्क्यौँ घरतिर।
दादा, हामी खासमा जान चाहिँ कहाँ जान लागेको अरे?
बिजुलीको घरमा।
बिजुलीको घरमा? त्यसो भए म चाहिँ जाँदिनँ सुरज दादा, मलाई कस्तो नजाउँ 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 जस्तो भयो, तपाईँ एक्लै जानुहोस् जानुहोस्।
होइन, के भन्छ यसले? खुरुखुरु हिँड्न जाउँ, किन नजाने?
कस्तो कुरा गर्नुहुन्छ, म जस्तो मान्छेले अब अरूको प्रेमको हुलाकी बन्ने होइन, आफै प्रेम गरेर आफ्नो प्रेमको पहरेदार बन्नुपर्छ।
पारू, आज मलाई तिमीले गाउँ नघुमाइदिने?
घुमाइदिइहाल्छु नि, गाउँमा चाहिँ हो र म त तिमीलाई काँधमा राखेर यो संसार पृथ्वी ब्रह्माण्ड फनननन घुमाउनु पर्ने नि घुमाइदिन्छु। ल
थाहा परेको कान्छी बुढीलाई तिम्री छोरी मेरा छोरालाई दिऊ भनेर मुख खोल्छु भनेर आएको, ढोकै बन्द रहेछ नि।
बा, भनेर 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 भन्दा यो केटीसँग बिहा गरिदेऊ न मात्र, म तिम्रो नाति खेलाउने रहर पुरा गरिदिन्छु।
पाल पऱ्यो भने म आफै बिहा गरेर छोरो खेलाउन खोजिरहेको छु। नाति हिँड खानाका साथी।
अब यसकै पछि लाग्नुपर्छ कि क्या हो? सुबु भने त लाख गुणा राम्री छ नि यो। हो लाख टारे लाख, अब यसकै पछि हात धोएर लाग।
ठिक्क नकचरी।
नकचरी होइन, प्रेमचरी भन् मलाई, बुझिस्?
मेरो बाउ त खोसिस खोसिस, अहिले आएर मेरो बोयफ्रेन्ड धरी खोसिस होइन?
यस्तो ह्यान्डसम छ, खोज्नु त परेको नि।
हेर्न त्यहाँ अझ मक्ख परेको, तँलाई मक्ख पर्न लाज लाग्दैन है? म 2-4 दिन के गाउँ छोडेर गएको थिएँ, मेरो माया नै बिर्सिस। तँ यता आइज त,
तँ यता आइज,
तँ यता आइज भनेर सुनिनस्?
तँ यता आइज भनेर सुनेनस्?
तँ यता आइज, यता आइज, यता आइज, यता आइज। तैँले त मलाई नि खोजा हो।
अँ खोजा, के गर्छस् त?
अझ त तँलाई नम्बर
यसो नगरौँ न,
राम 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 राम, नुहाएको गोरु जुत्ता चाहिँ के गरे तिमीहरूले? हँ, यत्री ठुली भएर बहिनीसँग झगडा गर्न लाज लाग्दैन? बहिनीसँग किन जुधे कि?
तिम्रै छोरीलाई सोध न।
घरमा बस्नु पर्दैन? यसरी दिदी बहिनी जुधेर गाउँलेलाई तमासा देखाएर गर्न खोज्या के हो? घरमा आमा पनि छैन।
त्यस्ता नाथे घरमा को बस्छ?
बुढो देखेर डराउँछ भन्नुभएको होला, त्यस्ता बुढालाई त म कान्छी औँलामा फिनिनिनिने नचाइदिन्छु, बुझ्नुभयो?
अनि त्यसरी नचाउँदा नाच्छन् त?
ननाचे त हानिदिन्छु त ढाड भाँचिने गरी।
होइन, तपाईँ अनुहारमा परे फापरेको श्रीमती हो कि बक्सिङ खेलाडी हो?
म त यस्तै हुँ, पहिलाको पहिल्यै पनि कुटेर टाउकोमा 10वटा टाका लाउनु परेको थियो।
ए भनेपछि पहिलाको पोइ पनि छ?
अब पहिलाको पोइ नभएकन त्यो छोरी कहाँबाट आयो त?
लौ न नि, अनुहार नपरे छोरी रहेछ पोइ रहेछ, अनि किन आएको त त्यो फापरेसँग? बुढेसकालमा पहिलाको पहिल्यै छोड्नुहुन्छ त?
त्यस्ता पोइ त कति छाडियो छाडियो।
लौ न नि, के बोल्छि नि दिदी? कतिवटा पोइ थिए तिम्रा, कतिवटा अहिले छोड्यौ?
5-5 वटालाई छाडे, फापरे त छैटौँमा पर्छन्।
ए यहाँ पो रहेछ नि।
ओहो फापो बाबु, मलाई यहाँ कस्तो चिलाइरहेछ, कनाइदेऊ न अलिक मजाले यहाँ पनि।
के गर्नु, हात पुग्दैन यिनको, जामिन।
दिदी आफै घर आइहाल्थिन् नि, के पछि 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 लागेर लिनै आउनु पर्थ्यो र?
ए बिहा गरेको यतिका दिन भइसक्यो, बिचराले मैसम्म पनि खाना पाएका छैनन्, अनि पछि पछि आइहाल्छन् नि।
जाउँ जाउँ।
अनुहार नपरे फापरेले श्रीमती चाहिँ पाएकै होला।
दिदी हजुर, आज घर गएर चटपटी खानुपर्छ ल।
अँ हुन्छ, तिमी जाँदै गर, म एकछिन सुरजलाई भेटेर आउँछु नि है।
हो ल ठिकै छ, मैले त के भन्ने हो र, तर चाँडै आउने।
अँ हुन्छ, चाँडै आउँछु।
नितु, ऊ को मान्छे त लास्टै च्वाक रहेछ नि।
तेरो चट्कन पनि च्वाक छ।
राम्रैसँग पुगे, तर यो घरभित्र माकुराले जाल लाएर ध्वस्तै पारेको रहेछ। ओहो, फोहोर पनि कति हो कति। मेरो त टाउको दुखेर हैरान भइसक्यो। त्योभन्दा यसो तल पसलतिर गएर सरसामान किनेर ल्याउँछु है त। ल ल ल। के हेरे भाइ,
खुकुरीमा दाँत छैन, यो मनमा पाप छैन, तिमीलाई नै हेरेको नि।
के काम छ?
म पनि त्यही सोध्न आएको, केही काम छ?
छ नि, एक डोको घाँस काट्नु पर्ने काम छ, काटिदेऊ न।
बाख्रा बस्तु त केही पनि छैन, घाँस काटेर चाहिँ कसलाई खाना दिने?
तँलाई।
ल यहाँ बस त।
होइन खुदी, मलाई यसरी बाटैबाट टिपेर लिएर आएर घरभित्रै ल्याएर बसाइस् त, के भन्न लाग्यो विधि पुर्याएर?
अघि तिम्रो घर गएको थिएँ, ढोका लागेको रहेछ, एउटा सल्लाह गर्नु पर्यो।
कस्तो सल्लाह हो फेरि?
हेर फापरे, हाम्रो हेलमेटेले तिम्रो कान्छी बुढीको छोरी मन पराउँदो रहेछ। अब तिमीले छोरीकै कारणले सुहागरात मनाउनु पाएनौ भनेर गुनासो गर्दै हिँड्थ्यौ। तिम्रो पनि काम बन्ने, मेरो पनि काम बन्ने, दुइटैको बिहा गरिदिउँ।
अब मलाई भनेर हुन्छ त, त्यसकी आमालाई फकाउनु पर्छ।
त्यसकी आमालाई त तिमीले फकाइहाल्छौ नि, त्यही फकाएर त बिहा गरेर लिएर आयौ।
ल त्यसो भए भरे म कुरो चुहाउँछु, भोलि बिहान तैँले छोरो बोकेर आएस्।
बोकेर ल्याउनु मैले त गरुला, हिँडालेर लिएर आउँछु।
ल ल ल, जे गरेर ल्याउने ल्या, अहिले चाहिँ म गएँ, भोलि बिहान चिया खाने गरेर आइज है।
ल ल।
ल।
अहिलेको समयमा यतिको राम्रो जाँड नखाने केटा भेट्न त गाह्रै हुन्छ। सिधै गएर I love you भनिदिन्छु।
सुरज दादा आयो,
के आयो?
विचार आयो।
कस्तो?
मैले एकदम गहन विचार गरेँ, मैले धेरै सोचेँ। अब तपाईँ मैले भने मान्नुहुन्छ भने तपाईँले छाया जस्तो केटी पाउनु भनेको तपाईँको लागि ठुलो ठुलो भाग्यको कुरा हो। हेर्नुहोस्, रात रहे औरा पलाउँछ भन्छन्, आजै छायालाई प्रपोज हानिदिने।
होइन होइन तारे, हतार नगरौँ, आज त हुन्न।
किन हुँदैन? के का लागि हुँदैन? कसरी हुँदैन? तपाईँभन्दा अगाडि त्यो छायालाई अर्कैले आएर प्रपोज गरिदियो भने त्यो अर्का कि हुँदैन? ढिला त गर्ने नै होइन नि। अब मैले भनेको मान्नु, त्यो चम्पा छायाको अगाडि त छाया नै हो नि। छाया यो घरमा आई भने रानी बन्छे।
त्यसो हो भने तारे आज पनि होइन, अहिले गएर एउटा गुलाबको फुल दिएर पर्पोज हानिदिन्छु। जाउँ।
जाउँ जाउँ जाउँ, पर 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 पर।
आइज।
छायालाई यिनले प्रपोज हानेपछि चम्पा चम्पा त सिधै मेरो आँखामा। हेर त मेरो टिडिक, अब मराउन दादा।
के भयो के भयो? राम राम राम, के भइरहेछ के भइरहेछ?
बा, यिनीहरूको आमा छोरी मिलेर मलाई कुटे। कि त अब यो घरमा यिनीहरूको आमा छोरी बस्छ कि म बस्छु। रोज कसलाई रोज्ने हो?
बेकार भो जिन्दगी।
दादा,
तिम्रो रूप देखेर चुप हुनेहरू धेरै होलान्, अनि तिम्रो आँखामा हेरेर काखामा सुत्न खोज्नेहरू पनि धेरै होलान्। तिमीलाई अँगालोमा बेर्न खोज्नेहरू धेरै होलान्, अनि तिम्रो एक झलक हेर्न खोज्नेहरू पनि धेरै होलान्। तिमीलाई हेर्न चाहनेहरू धेरै होलान्, तिमीलाई अँगालोमा बेर्न चाहनेहरू पनि धेरै होलान्। तर म जीवनका दुःख सुख तिम्रो साथमा रही मेरो हातले तिम्रो सिउँदो भर्न चाहन्छु। I love you Chhaya. यदि तिमीले मेरो पर्पोज स्वीकार्छौ भने म जीवनभर तिम्रो बन्न तयार छु।
आजकलका केटाहरू के भएको? राम्रै केटी त देख्नै नहुने, के कसो नबुझेर सिधै पर्पोज। तिमी मेरो मनको होइन रूपको पछि लागाऊ। I hate you. आज मेरो साइतै खराब भयो।
दादा।
यो सौताने व्यवहार खेप्न पनि साह्रै गाह्रो हुँदो रहेछ हौ विधि पुर्याएर। झगडा गरेर त्यसै सुते, बुढेसकालमा खाना पकाएर खान्देली भनेर बिहा गरेको भोकै परियो। म पनि सुत्दिन्छु।
तिम्रै छोरीको कोठामा गएर सुत्ने, यहाँ ठाउँ छैन।
बेकार भो जिन्दगी।
किन के भो?
सुत्न पर्ने भो।
सुत्नलाई बुढी बिहे गरेर ल्याएको होइनौ र त्यसैसँग गएर सुत न।
बेकार भो जिन्दगी।
यसरी त भएन अब। कि त ती आमा छोरीलाई निकाल्न पर्यो, कि त यो सुबुलाई निकाल्न पर्यो। कसलाई निकालौँ?
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।